संघीय संसद बैठक केही दिन यता विनियोजित बजेटमाथिको छलफल चलिरहेको छ। मंगलबार मन्त्रालयगत बजेटमाथिको छलफलको क्रममा गृह मन्त्रालयले प्रस्तुत गरेको मन्त्रालयगत बजेटमाथि छलफल हुँदा अधिकांश सांसदहरू गृहमन्त्री रवि लामिछानेमाथि खनिए, किनकि मुलुक र जनताको जीवधनको सुरक्षा गर्नुपर्ने प्रहरी नै असुरक्षित रहेको भन्दै प्रहरीको भौतिक संरचना क्षेत्रमा बजेट कम छुट्याएको भन्दै आपत्ति जनाए। गर्नुपर्ने र आवश्यकताको आधारमा नभई हचुवाको भरमा आयोजनाहरूमा बजेट विनियोजन गरेको भन्दै प्रहरीको भौतिक संरचनामै विभेद गरेको भन्दै आपत्ति जनाएका छन्।
पारिपट्टि भारतीय सुरक्षाकर्मी तामझामले बडो व्यवस्थित रूपमा बसेका छन्, तर यतापट्टि सशस्त्र प्रहरी भने बडो नाजुक र दयनीय अवस्थामा रहेको छ। उतापट्टिको भारतीय सुरक्षाकर्मी बोर्डरमै छन्, हाम्रो 1 किलोमिटर वर छ। त सशस्त्र प्रहरीलाई कतै व्यक्तिको घर टहरामा राखिएको छ, कतै छाप्रोमा राखिएको छ, कतै त पाल र टेन्टभित्र राखेको छ। त्यस कारणले हाम्रो सुरक्षा बलका लागि समुचित भौतिक पूर्वाधार बनाउँदा तत्काल सरकारको ध्यान जाओस्।
देशभरको विभिन्न ठाउँहरूको प्रहरी चौकी र उनीहरू बस्ने वासस्थानको अवस्था हेर्ने हो भने कन्दबिजोग नै छ। राजधानीमा प्रहरी कार्यालयहरू चिटिक्क र सुविधायुक्त भन्दा जिल्लामा भने कतै शौचालय नै छैन भने कतै वर्षौंदेखि भाडामा बस्न बाध्य छ। यो सल्यान स्थित कालीमाटी गाउँपालिका 7 मा रहेको प्रहरी चौकी यसैको उदाहरण हो। यहाँ अहिले पनि माटोकै घरमा दशकदेखि प्रहरी बस्दै आएको छ। अब बर्खा लागेपछि त यहाँ पानी चुहेर प्रहरी रातभर सुत्न समेत सक्ने अवस्था छैन। सल्यानमा मात्रै होइन, देशका अन्य जिल्लाहरूमा पनि प्रहरीको अवस्था यस्तै छ। अरू त अरू यो राजधानीकै बल्खुमा रहेको प्रहरी कार्यालय हेर्नुहोस्। यहाँ वरिष्ठ सहीको कमान्डमा प्रहरी बस्दै आएका छन्, तर यो कुनै घर नभई कन्टेनरको डिब्बा हो। वर्षौँदेखि यहाँ यसरी नै प्रहरी बस्दै आएका छन्। देश र जनताको शान्ति सुरक्षामा खटिने प्रहरीकै हालत यस्तो छ। उसले दिने शान्ति सुरक्षामाथि प्रश्न मात्रै उठाउनु कति जायज होला? सरकारले हरेक वर्ष गृह मन्त्रालय अरबौँ बजेट छुट्याउँदै आएको छ, तर ती बजेट कहाँ कसरी खर्च भइरहेको छ भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ।
विविध भन्ने कुरा बित्तिकै यो अघिकै भाषा प्रयोग नगर्दा पनि यो पहुँचको आधारमा चलाइने कुरा भयो, यो शक्तिका आधारमा चलाइने कुरा भयो। भोलि गृहमन्त्रीलाई जहाँ मन लाग्यो त्यहीँ लगेर राख्नुपर्ने भयो, रकमान्तर गर्नुपर्ने भएन, महालेखाहरूलाई घुसाउन र पनि त्यो पनि सजिलो परिस्थिति आयो। त्यसैले मेरो आग्रह के भने विविध भन्ने ठाउँमा के कुरामा चाहिएको थियो किटानै गरी राखिदिएको भए धेरै बेस र पारदर्शी पनि हुन्थ्यो।
कुरा म गृहमन्त्रीज्यूसँग के को ध्यान आकर्षण के गर्नु चाहन्छु भनेदेखि तपाईँले अस्ति नै लामो एउटा फेरिस्ता दिनुभएको छ, गृह मन्त्रालयले दैवी प्रकोपको बारेमा उद्धार गर्ने बारेमा, त्यसको कार्यक्रम र बजेट त यहाँ आएन नि। के त्यो बजेट पारदर्शी नभएर हो कि तपाईँलाई फुर्सद नभएर हो? त्यसको बजेट कति थियो र कस्तो खालको कार्यक्रमहरू थियो भन्ने कुराहरू त आउनु पर्यो।
अहिले पनि 800 प्रहरी युनिट शौचालय विहीन छन् भने 833मा भान्सा समेत छैन। प्रहरी प्रधान कार्यालयका अनुसार देशभर प्रहरीका 2660वटा प्रहरीका भौतिक संरचना छन्, जसमा आफ्नै कार्यालय भवन रहेका 1869वटा कार्यालय छन्। अहिले पनि 370वटा प्रहरीका युनिट भाडामा सञ्चालित छन्। त्यस्तै सरकारी लगायत अन्य निकायको भवनमा 421वटा प्रहरी युनिट सञ्चालनमा छन्।
24 घन्टामा ड्युटीमा रहन पर्ने प्रहरी कर्मचारीहरूलाई उनीहरूलाई निश्चित रूपमा एउटा भवन, बस्ने भवन, थाकेर आएको बेलामा सुत्ने खाट र सुत्ने ओछ्यानको जरुरत पर्छ। त्यसतर्फ चाहिँ नेपाल प्रहरी सङ्गठनले यो कुरालाई हृदयङ्गम गरेर भवन निर्माणको कार्यलाई चाहिँ जति सक्दो छिटो हामीलाई छुट्याएको बजेटबाट जति सक्दो छिटो भवन निर्माण गरेर अलिकति सुविधाजनक किसिमले राख्ने प्रयत्न गरिराखेका छौँ।
आगामी आर्थिक वर्षको लागि गृह मन्त्रालयको लागि सरकारले 1 खर्ब 99 अर्ब 24 करोड बजेट विनियोजन गरेको छ। यो बजेटमध्ये हालका गृहमन्त्री रवि लामिछानेले कुन क्षेत्र र कुन ठाउँमा कति बजेट हाल्ला त्यो भने हेर्न बाँकी छ। सधैँ सुशासन र पारदर्शिताको नारा लगाउने गृहमन्त्री लामिछानेले यसबारे कतिको ध्यान दिन्छन् त्यो भने समयले बताउनेछ।